हाम्रो नानी बिरामी थियो, बिरामीलाई यहाँ अपरेसन गर्न आएको थियो। अब 13 गतेको यहाँ भर्ना गरिसक्यो, 12 गतेको आइसक्यो। आएपछि 13 गतेको सबै 12 गतेको सबै रिपोर्ट सिपोर्ट तयारी गरेर 13 गतेको बेड भर्ना गरिसक्यो। भर्ना गर्दाखेरि 17 गतेको अपरेसनको टाइम दियो। 17 गतेको टाइम अपरेसनको दियो। हाम्रो नानी एकदमै राम्रो थियो, सबै सामान खाइरहेछ, खाजासाजा जे मागेपछि जुस उस सब खाइरहेछ। भनेरहेछ कि ठिकै छ। हाम्रो नानी भी जानु बेलामा भनिरहेछ कि अब घर लिएर जानु, घर लिएर जानु भनेरहेछ। अब सबै ठिक हुन्छ, सबै ठिक हुन्छ। 17 गतेको अपरेसनको टाइम दियो। अब 4 बजे, भोरमा 4 बजे अब भनिरहेछ कि यिनलाई के खाजाउजा खिलाउनु पर्दैन। अब 9 बजे अपरेसनको टाइम छ। अपरेसनमा गयो। अब भनिरहेछ अपरेसन से पहिलाचोटि कि 6 पोका ब्लड तयारी गर्नुपर्छ, 4 पोका त्यहीँ पाउँछ, 2 पोका अरू राम्रोसित मान्छे खोजेर ताया खुन हाल्नुपर्छ। अब 4वटा त किनिसक्यो, अब 2टा मान्छेको लिएर आयो। अब ब्लड दियो, भनिरहेछ सबै ठिकै, सबै काम भयो, लिएर गयो। अब अपरेसनमा गर्दाखेरि उनलाई अपरेसन भइसक्यो। अब 24 घन्टाको बाद सबै बच्चाको रिपोर्ट आयो। भन्ने थियो कि तिम्रो बच्चाको धेरै प्वाल थियो, यिनलाई तिम्रो बच्चाको अलिकता धेरै गाह्रो छ, टाइम लाग्छ, सबै बच्चा होसमा आइसक्यो। अब यही गर्दाखेरि भनिरहेछ त्यस्तै सबै दिनसम्म 6 दिन त्यहाँ भइसक्यो। 6 दिनसम्म भनिरहेछ सबै दिन 3 बजेको 3 बजेसम्म बोलाएर एकचोटि हेराइदिन्छु कि बच्चाको हेरौँ कस्तो छ। अब जाँदाखेरि बच्चाको सबै टेप सेप लगाएछ, सबै मुखमा पाइप टाइप सबै हालिसकेछ। अब भनिरहेछ डाक्टरलाई सोधेर कि हजुर हेरौँ न कस्तो भयो, सबै बच्चाको होसमा आयो, हाम्रो बच्चाको के भयो, आयो छैन होसमा। अब ऊ भनिरहेछ बाबु तिमी चिन्ता नगर, तिम्रो बच्चाको धेरै प्वाल थियो, अलिकता गाह्रो थियो, यिनलाई टाइम लाग्यो थियो। अलि ठिकै छ, ठिक त हुन्छ भनिरहेछ। ल बाबु तिमी चिन्ता नगर, ठिक हो, सबै हुन्छ। अब सबै दिन यही सोधेर मात्रै 9 बजे और 3 बजे दुईचोटि, एकचोटि 9 बजे भनिरहेछ सोधबोध गर्नेको लागि, भित्री त छिर्न मिल्दैन, मात्रै 3 बजे भित्र मिल्छ। अब भनिरहेछ कि ठिकै छ बाबु, होसमा छ तिम्रो बच्चा, अब पोजिसनमा आइरहेछ, तिमी चिन्ता नगर। अब सबै दिन यही कुरा भन्दाखेरि अब 6 दिन भइसक्यो। अब 5 दिन बित्ला गर्दाखेरि और शनिबारदेखि शनिबारको बात आउट भइसक्यो यिनलाई कि ब्लड अर्को ग्रुप छ, अर्को ग्रुप हालिसक्यो, यिनलाई बच्चाकै रिएक्सन गरिसक्यो। हो, डाक्टर यही कुरा भन्न सक्यो। अब सबै ठाउँमा सबै ठाउँमा चर्चा भइसक्यो कि यिनलाई त ब्लड रिएक्सन गरे पर्दा त्यो बच्चा त बाँच्दैन, बच्चा त ए टु जेड जान्छ, त्यही कुरा भनिरहेछ।
मृगौला दुइटै खराब भयो अरे भन्नु।
अब गर्दाखेरि तब हम सबै निवेदन दिएर सबै ठाउँमा सबैको जुटाएर घोषणा गरियो, यस्तो यस्तो गरेर यस्तो यस्तो राम्रो बच्चाको राम्रोसित बच्चाको मारिसक्यो सबै। हिजो अब 3 बजेसम्म जाँदाखेरि अब शनिबारदेखि एतबार आज सोमबार 2 दिन 3 दिन से ब्लड आएर थियो, मुखमा आए नाकमा आए, यी सबै फुलेर यस्तो भयो, सबै त्यहाँ सब देहात सबै फुलिसक्यो। बच्चाको हाम्रो सोचमा छ कि शनिबारको दिन हिजो गइसक्यो, लेकिन उनलाई भनेको थियो कि अभी गए छैन बाबु, मात्रै श्वास चलिरहेछ, यस्तो यस्तो गरेर रहेछ, अब के गर्नु अब त ऊ भनिरहेछ बेहोसमा छ, यिनलाई धेरै प्वाल थियो, चिन्ता नगर, यत्नै सबै दिन 6 दिनसम्म यत्नै कुरा भनिरहेछ कि चिन्ता नगर होसमा आउँछ, चिन्ता नगर होसमा आउँछ।
गयो भने
अब हिजो 5 बजेसम्म 4:35 बजेसम्म भन्ने थियो कि तिम्रो बच्चा डेट पारिसक्यो, तिमी लिएर जाऊ। अब मलाई भनेको थियो त सबै मान्छे म तिनजना माथि गयो बच्चाको हेर्नु, त बच्चा त बितिसक्यो। बितिसक्यो त हेर्दाखेरि अब उनलाई निचा अब तल आएपछि अब त सबै मान्छे रोइसक्यो। रोउँदाखेरि 10-15 मिनटको पछि ऊ डाक्टरले सोधेरहेछ कि साइन उन गर, बच्चा लिएर जाऊ। त मैले उसलाई कुरा भनिरहेछ कि म बच्चा लिँदैन, हाम्रो मान्छे सबै आइरहेछ, सबै बच्चाको हेर्छ देख्छ, तब म बच्चा लिएर जान्छु।
यही कुरा भनेर त कहै ठिकै छ, ल तिमी तल जाऊ।
त्यो ब्लड अर्को पर्यो, फरक रगत हाल्यो भन्ने कसरी थाहा पाउनुभयो?
रिपोर्ट मतलब एकुन प्रति थियो, उनलाई सबै त मेन जुन बिल उनलाई जम्मा गरेको थियो त सबैको एकुन प्रति म फोटोकपी गरेर पहिलोचोटि म नुकाएर राखिसक्यो, ओरिजिनल त्यहाँ राखिसक्यो।
हजुर हजुर
मलाई एकुन प्रति फोटो गरेर म राखिसक्यो कि आज केही समस्या परेपछि फोटोकपी रहेपछि त म ढुँड्छु खोज्छु के भयो के भएन।
हजुर हजुर।
यही गर्दाखेरि ब्लडमा तब सबै मान्छे देखेर रहेछ कि यो त बाबु धेरै गल्ती भयो, यिनलाई बच्चाको ओ पोजिटिभ छ, यिनलाई ए पोजिटिभ हालिसके बच्चा त बाँच्दैन। हजुर यही कुरा हो, हामी पढे लेखा छैन एको क्लास।
त्यो कसले भन्यो तपाईँलाई?
अब हजुर जस्तो मान्छे सबै त्यो।
अरूले मान्छेले भन्यो यो कागज पढेपछि?
हजुर हजुर
ए, अनि उसले के भन्छ तपाईँको, के अरे त्यो डक्टरले के भन्छ त्यसपछि तपाईँलाई यो गरेको हो होइन भन्दा के भन्छ?
डाक्टर।
उसको मुटुमा पुवाल थियो हो?
हजुर
ए, कहिलेदेखि हो त्यो समस्या?
ऊ 6-7 महिना पहिले देखिसक्यो।
कहाँ देखियो त्यो पुवाल छ भन्ने? कहाँ?
जनकपुर।
जनकपुर।
हजुर
उहाँबाट चाहिँ थप उपचारका लागि यहाँ आउनुभयो।
हजुर जनकपुर गयो थियो, बच्चाको ज्वरो बुखार आइसक्यो उनलाई।
हजुर
म विदेश गएको थियो त यिनीहरू दुईजना लिएर जनकपुर गइसक्यो।
हजुर
अब सबै चेकचाक गराएर म त्यहाँ से भनेर रहेछ कि हेर न हाम्रो बच्चाको ठुलै बिमार परेर रहेछ, एकचोटि अपरेसन गरेर यिनलाई हेर्नु त के छ यिनलाई शरीरमा।
हजुर। अँ
अपरेसन गरेर जनकपुर हस्पिटलमा यिनलाई मुटुको सम्बन्धी रोग ठहराइसक्यो। अब उनलाई टाइम उम दियो भनेर रहेछ मुटुको अपरेसन गङ्गालाल हस्पिटलमा काठमाडौँ हुन्छ बाँसबारी। त अब सबै म त विदेश थियो, अब दुईजना आएर सबै काम यहाँ सोधियो, भिडियो सारा गरियो, यहाँ भी यही ठहरिसक्यो कि यही छ यिनलाई समस्या धड्कनको छ, अपरेसन यिनलाई गर्नुपर्छ, दबाई से कन्ट्रोल हुनु पर्दैन।
हजुर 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 हजुर
तब सबै फाइल रेडी गरियो। त हाम्रो फोन त्यहाँ हाम्रो बुढी गरिसक्यो कि तिमीलाई आउनुपर्छ, से बच्चाको धेरै सिरियस भयो, अब आउनुपर्छ। त हाम्रो त एक साल मात्रै अब गइसक्यो त्यहाँ विदेश, अब फर्केर अभी लोन तोन केही सधैँ छैन।
हजुर
अब बच्चाको सुर्दाखेरि म केही टेन्सनमा परिसक्यो, हाम्रो बच्चाको के भयो के भएन, के भयो के भएन।
हजुर हजुर।
अब आउँदाखेरि अब उनलाई टाइम दियो, सबै काम गराएर रेडी गरियो। अब अपरेसनको टाइम दिइसक्यो, अपरेसनमा आयो, यस्तो यस्तो भयो।
यो उसले मृत्यु भयो भने हिजो बेलुका मात्रै भने तपाईँलाई?
आज बिहान
आज बिहान मात्रै भने।
हजुर
4 बजे 4:35 हामी भेटेको थियौँ।
हिजो तपाईँ भेट्नुभयो बिरामीलाई? कस्तो थियो अवस्था?
खतम थियो त।
कहिलेदेखि? हिजै?
हिजो अस्ति हाम्रो विचारले त शनिबार नै खतम भइरहेको थियो। अब त्यो जबरजस्ती त्यसमा राखेको थियो, त्यही हो।
हजुर।
त्यही हो।
अब अहिले डक्टरले के भन्छ तपाईँलाई?
अहिले डाक्टर केही कुरा भन्दैन भनेर रहेछ। 4:35मा त देखायो, अब 5 बजेसम्म भनेर रहेछ बाबु तिमी साइन गर, तिम्रो लासको अब कहाँ लिएर जानुपर्छ, घरबाट लिएर जानु कि त्यहीँ कहूँ राख्ने।
हजुर
म भनेर रहेछ कि म साइन त गर्दैन, हाम्रो मान्छे सबै मिल्ने आइरहेछ, मिल्दाखेरि म साइन गर्छु, त्यही कुरा भनेर रहेछ।
हजुर।
डाइरेक्टर भनेर रहेछ कि हेर बाबु अब त गल्ती भइसक्यो, ब्लड यिनलाई हेरफेर भइसक्यो।
भयो भन्ने उसले पनि भनेको छ।
हजुर शनिबारको भी भनिसक्यो, से ब्लड हेरफेर भइसक्यो।
हजुर हजुर हजुर
मलाई कसरी छ
त उनलाई भनेर रहेछ कि हेर बाबु अफिसमा जाँदाखेरि से अब त सरकारी नियम हो, अब बच्चा त बितिसक्यो, यिनलाई अब के गर्नुपर्छ, तिमीलाई के चाहिन्छ?
हजुर हजुर
म यता से भनेर रहेछ मलाई इन्साफ चाहियो, नै त मेरो बच्चा चाहियो। हाम्रो त अपरेसन गर्दाखेरि मरे छैन, हाम्रो त गलत रगत हालेर हाम्रो बच्चा गइसक्यो, यो कुरा म भनेर रहेछ।
हजुर हजुर
त भनेर रहेछ कि ठिकै छ बाबु, तिम्रो चाहना जेही छ त्यही कुरा राय सल्लाह भइरहेछ। हाम्रो चारजनाके खताइरहेछ मान्छेको, सोधबुझ गरिरहेछ कि कस्तोमा गल्ती छ, ब्लडवालाको गल्ती छ त्यहाँ कि अपरेसन गर्दाखेरि गल्ती छ, डाक्टरकोमा पत्ता लगाइरहेछ। 3 दिनसम्म हाम्रो टाइम दिनु, अब लास लिएर घर जानु 3 दिनसम्म, तिमी अपन जे कर्तव्य गर्नु गरेर तिमी म फोन गर्छु, त्यहाँ से फर्केर आउनु।
हजुर
अर्को मान्छे त्यहाँ से पत्रकार सब भनेर रहेछ कि लास उठाउनु पर्दैन, लास लिएर जाए पर्दाखेरि केही काम हुँदैन।
हजुर
कानुन कारबाही होइन,
त्यही हजुर त लास त्यही छ भनेर रहेछ कि लास नउठाउँदाखेरि म तल अर्को ठाउँमा राखिदिन्छु।
हजुर
त म यता से भनेर रहेछ तिमी जहाँ राखेपछि मलाई मन्जुर छ। अब त लास बितिसक्यो, लासको त हाम्रो कोही पोजिसन छैन,
मतलबै छैन।
हजुर।
अब हजुरले जहाँ राख्नुपर्छ जहाँ केही प्रब्लम छैन।
कति वर्षको हुन् नानी?
5 वर्षको।
5 वर्षको।
हजुर।
अब के भयो कि अब नातिनी बिमार थियो मङ्सिरतिर होइन, ज्वाइँ बाहिरै हुनु थियो, भर्खर एक वर्ष नै भएको थियो गएको। अनि छोरीले फोन गर्यो, नातिनीलाई धेरै बिरामी छ, तपाईँ आइदिनुहोस् भने। अनि मैले भने कि यसो गर्न कि जनकपुर ठुलो ठुलो डाक्टर छ, तिमी त्यहाँ आऊ, त्यहाँ राम्रो डाक्टर छ, म त्यहाँ चेकअप गराएर के कसो छ म हेरिदिन्छु। अनि मेरो कहाँ पुग्यो छोरी लिएर म फेरि जनकपुर गएँ। जनकपुर गयो त्यो सूर्यनारायणमा, त्यो बच्चाको ठुलै डाक्टर छ, क्यु लागेको हुन्छ त्यसको कहाँ। अनि त्यहाँ लिएर गयो, सबै चारजना चारजना के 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 गर्दै गर्दै 5 बजे बेलुका मलाई बोलायो, तपाईँ को हुनुहुन्छ? नाना छु म। अनि यसलाई त मुटुमा प्वाल छ होइन, तपाईँ यताउति नरुक्नुहोस्, सिधा गङ्गालाल जानुहोस्, अहिले उपचार अलिक फ्री पनि भइरहेछ, तपाईँलाई धेरै खर्च हुँदैन, त्यही 60-70 हजारमा तपाईँको काम भइहाल्छ। अनि मैले के गरेँ फेरि लिएर आएँ यहाँ काठमाडौँ गङ्गालालमा, चेक सेक गराउँदा त साबित भइहाल्यो ठ्याक्कै त्यही हो भनेर। अनि ज्वाइँलाई फोन गरेँ, तपाईँ कहिले आउनुहुन्छ कि आउनुहुन्न, सानो नानीलाई त यस्तो यस्तो भएको छ, अपरेसन ठुलै नै गर्नुपर्छ। त ल अब यस्तो छ भने म आइहाल्छु, फागुनतिर हामी आइहाल्छौँ। अनि डाक्टर साहबले भने मैले कि मेरो ज्वाइँ फागुनतिर आउनुहुन्छ, अनि त्यसको पछि हामी उपचार यसको गर्ने, अपरेसन गर्नुपर्छ, जति गर्नुपर्छ होइन। त कहिले आउँछ ज्वाइँ? त मैले भने कि ज्वाइँ त्यसै 20-25 गतेसम्म आउला। 27 गते फागुनको त्यसले डेट दियो। 27 गते हामी लिएर आएँ। अनि 27 गते लिएर आउँदा बेड सेट खाली छैन होइन, बिचमा होली छ 7 गते, तपाईँ यसो गर्नु कि 11 गते चैत लिएर आउनुहोस्। अनि फेरि 11 गते चैत लिएर आएँ, त्यसमा पनि भएन भएन। अनि फेरि 11 गते वैशाखको डेट हालिदियो। अनि 11 गते वैशाखको डेट हाल्दाखेरि त हामी 11 गते पुग्न सकेन, हामी त्यहाँ त 12 गते पुग्यौँ। अनि 13 गते अपरेसन उसमा हालिदियो। अनि हाल्दाखेरि बच्चा त हाम्रो एकदम राम्रै थियो, खाइरहेको थियो, कुदिरहेको थियो, बहिनीहरू पनि देखाएको थियो, यहाँ ल्याएको सबै देखाएकै छ, एकदमै राम्रै थियो। अपरेसन दिनसम्म पनि हाम्रो नानी भन्दैछ मलाई घर लिएर जानु, हामी अपरेसन गराउँदैन, त्यो त घर जाने नै, हामी घर जाने त्यतिकै जिद गरेर त म सोचिरहेको छु बिमारी छ आज न भोलि फेरि मरिहाल्ला कि, अब उपचार गरिदियो भने झन् मेरो नातिनी राम्रो हुन्छ। त्यो भ्यूमा त हामी अपरेसनमा हालिदियौँ। हाल्दाखेरि सबै त्यो अब ब्लड ग्रुप हाम्रो त्यो उहाँको छ ओ पोजिटिभ, अनि त्यो पनि डाक्टरले हेर्नुभयो, त्यो पनि हेरेर अब के गरी त्यो फेरि ए पोजिटिभ बनाएको छ, 3-4 चोटि म्याच गर्यो। अनि 3-4 चोटि म्याच गर्दा पनि त्यसलाई के भयो, त्यो आँखा देखेन, के गर्यो होइन। अनि अपरेसन भइसक्यो, सबै थोक भइसक्यो होइन। 36 घन्टा बित्दाखेरि मलाई शङ्का लाग्न थाल्यो। अनि मलाई शङ्का लाग्नु थाल्यो, मैले त गाउँको त अर्कै छ, यहाँ त अर्कै हालेको छ, अब ब्लडमा केही गर्यो कि। म घरिघरि जतिखेर डाक्टर साहब निकाल्दाखेरि 3 बजे र 9 बजेको समयमा अब त एकजना मात्रै छिर्ने, तर हामी सवाल गरिदिन्थ्यौँ कि तपाईँले कि ब्लड केही अल्टर गर्नुभयो कि होइन, त्यस्तो छैन, त्यस्तो छैन, मलाई शङ्का लागिरहेछ, मलाई त प्रुफ छ, यहाँ कपी त राखेको छु तर पढेको त छैन। अनि त्यो ठिक छ पछि म देखाउँला। अनि शनिबार 11 बजीतिर होइन, 11 3 बजीतिर होइन बोलायो, त्यसले बोलायो मलाई कि हेर्नुहोस् त तपाईँको बच्चा कस्तो छ। यिनीहरूलाई जान्दैन, हामी गयौँ। अब गएको त नाकबाट रगत बगिरहेछ। मैले भने के भयो यस्तो रगत बगिरहेछ, कि तपाईँहरू के गर्नुभएको? नर्सलाई पनि भने, डाक्टर साहब पनि हुनुहुन्थ्यो त्यहाँ, के भयो यस्तो भइरहेछ, सबैको बच्चा खाइरहेछ, मेरो बच्चाको रगत नाकबाट आइरहेछ, कि तपाईँ अल्टर गर्नुभएको कि? होइन, त्यस्तो छैन, त्यस्तो छैन। फेरि आइतबार हिजो बिहान मैले त्यसलाई फेरि बोलाएँ मलाई। अनि मेरो एउटा नाति नै पर्छ, सुरेन्द्र शाह नाति नै छ, अनि त्यो पनि आयो। अनि मैले फेरि त्यहाँ प्रेस गरेँ उहाँलाई कि तपाईँले अल्टर प्रयोग गर्नुभयो कि? अनि त्यो त सुरेन्द्रले त सबै कोट्याएर हेरिसकेको छ कि यहाँ अल्टर गरेकै छ। त्यो पनि मलाई त्यसलाई फच्कार्नु पर्यो, त्यसले उगल्नु छ भने। अनि लास्टमा त्यो कबुल गरिहाल्यो,
उसैले गल्ती गरेको
कि हो वास्तवमा यस्तो यस्तो यस्तोको भएको छ। अनि त्यसको
अपरेसन गर्ने डाक्टरको नाम थाहा छ?
त्यो गौतम के गौतम छ, अनि एउटा सञ्जय के छ केसी, अनि एउटा अरू छ, 3 जना।
हजुर।
त्यही हो। आज बिहान हिजो पनि बेलुका गएको त्यही के भन्छ डाइरेक्टर मलाई सम्झाइरहेको थियो, खेती तपाईँ गर्नुहुन्छ भने कुनै मल बढी पर्छ, कुनैमा थोरै पर्छ, यस्तो हुन्छ।
त्यस्तो हुनु हुँदैन नि त। मल धेरै परेर हुन्छ, किसानलाई थाहा हुन्छ नि मल कसरी पर्छ।
अनि भने मल धेरै पर्छ तर जर्दैन त्यो, एकैचोटि साफ त हुँदैन, अलिअलि त आउँछ।
अनि
त तपाईँ धेरै बाटो कुरा गर्नुहुन्छ भन्नुहुन्छ मूर्ख छु।
ठुलो प्लानै बनाएको रहेछ कि ठुलो सुन्दरले।
अहिले हो सर, मूर्ख पनि मान्छेले राज चलाउँदैन।
मान्छेलाई अब धेरै अब एक हप्ताको प्रस्ताव दिएको रहेछ,
अनि त्यही सोधपुछ गरेर हामी हिँडिसक्यो।
हजुर।
जब बिहान ठ्याक्कै 4:35मा फोन बोलाएको छ, त्यो आकृतिको मान्छे को हो? म भन्नु म छु सर। माथि जानु बोलाइरहेको छ। माथि जाँदाखेरि डेथ भइसकेको छ। अब हिजो अस्तिसम्म त्यो अब पाइप लगाएर हो कि के गरेर सास त कोस हुन्छ,
त्यो पाइप ल्याएर
जिउँदैछ होइन। हामी त अस्ति नै शनिबार नै हेर्दाखेरि अब रगत गएर जो मरिसकेको छ जस्तो मलाई लागिछ, त्यही बेला मलाई लागिसकेको थियो शङ्का। डाक्टर साहबलाई अब हिजो पनि भन्यो कि मेरो नानी अब छैन।
अब अहिले डाक्टरले के भन्छ?
अब डाक्टरले भन्नुभएको छ कि अब गल्ती भइसक्यो, यता भइसक्यो, अब के गर्ने, केही क्षतिपूर्ति पाउँदैन त्यस्तो भन्नुभएको छ।
सरकारी नियम हो।
क्षतिपूर्ति पाउँदैन।
मान्छे मार्न पाइन्छ अरे?
सरकारी त्यही भन्यो,
क्षतिपूर्ति पुरो
हजुर।
अब गल्ती गरिसक्यो, यस्तो गरिसक्यो, अब
कस्तो बात थियो के है,
दालाई हान लगाएर एकाचोटि गोली हान्नुपर्छ क्या,
के गर्नुहुन्छ? अनि मैले हामीलाई क्षतिपूर्ति चाहियो कि जो डाक्टर साहब छ जसलाई ब्लडै चेक गर्नु आएन भने त्यो यहाँ के कामले, आज हाम्रो बच्चालाई मऱ्यो, भोलि अर्को बच्चालाई पनि मार्ला कि
उहाँहरूको बाबुबाजेले चाहिँ पैसा दिएर पढाएको हो, हामीहरूलाई चाहिँ
अपरेसन गर्ने भन्दा पहिला पैसा डिपोजिट केही कति खर्च गर्नुभयो तपाईँहरू?
योभन्दा पहिला पनि मारे। त्यो पैसा डिपोजिट एकचोटि 5,000 4,000 त्यस्तै अब कति कति त्यस्तै यताउति ल्याउनु यताउति त हामी जोडेन कति खर्च भयो, त्यो 50-60 हजार रुपियाँ लिएर आएको थियो, त्यसमा त्यही 4-5 हजार रुपियाँ बचिसकेको छ।
1-1.5 लाख भएछ सर। बिरामीको रगत चाहिँ ओ पोजिटिभ छ होइन, अनि उहाँहरूले 6 पाउन्ड रगत ल्याउँदाखेरि 6 पाउन्डै रगत चेन्ज थियो।
हजुर। हजुर।
त्यसमा हामीलाई शङ्का लागेको आधारमा हामीले के गर्यो कि जुन जुन उसले बिलहरू पठाउँथ्यो त्यसको फोटोकपी हामीले राख्दै गएको थियो शङ्का लागेको कारणले।
हजुर। हजुर।
अनि त्यसैले गर्दाखेरि हामीलाई शनिबारको दिन हाम्रो बच्चालाई हेर्न जाँदाखेरि नाकबाट आँखाबाट रगत निस्किरहेको थियो। त्यतिखेरदेखि चाहिँ हामीलाई शङ्का लाग्यो कि यिनीहरूले चाहिँ धेरै झोल गरेछ भनेर हामीले चाहिँ यो रिपोर्टहरू फोटोकपी गर्दै लुकाउँदै राखेको थियो।
हजुर।
अनि आज बिहान चाहिँ डाइरेक्टै ढोकामा बोलाएर उहाँको को हुनुहुन्छ, डक्टरको चिफ हुनुहुन्छ कि को हुनुहुन्छ, उहाँले भन्नुभयो कि भाइ यो सरकारी हस्पिटल हो, तिम्रो बच्चा बितिसक्यो, लिएर जाऊ, यहाँ केही पनि पाउने होइन, तिमीहरू यहाँ गराउने होइन, त्यसरी भन्यो। त्यसपछि हामीले चाहिँ के भन्यो कि अब हाम्रो आफन्तहरू छ, कोही त पढेको होला नि, हामीहरू त पढेको छैन, त्यही भएर पढे लेखेको मान्छेहरू हाम्रो एकजना साथी सुरेन्द्रजी भन्ने हुनुहुन्छ, उहाँ आउनुभयो।
ओ हजुर।
उहाँले हेर्दाखेरि त यहाँ रगतै चेन्ज भएको रहेछ।
हजुर।
रगत चेन्ज भएको कारणले त अब त्रुटि नै भइसक्यो कि यसले रगत चेन्ज गरेर मान्छे बित्यो भनेर।
हजुर।
त्यसपछि डक्टरले पनि आफैले पनि भन्यो कि गल्ती भयो भनेर। त यसमा हामीले के चाहियो कि अब दुईवटा कुरा छ सर, हामीलाई कि बच्चा चाहियो, हामी पनि यही देशको मान्छे हो, हामी कुनै विदेशबाट आएको होइन। अब मेरो बच्चा त मऱ्यो मऱ्यो, तर अरू पनि नमरोस् भनेर यसको चाहिँ राम्रोसँग अनुसन्धान हुनु पर्यो, कारबाही पनि हुनु पर्यो।
अनुसन्धान होस् तर कारबाही पनि गर्नु पर्यो।
1 पाउन्ड मिस्टेक हुन्छ, मान्छे हो, गल्ती हुन्छ, तर 6-6 पाउन्ड रगत मिस्टेक हुनु भनेको सानो कुरो होइन। अब डक्टरको लागि त माइनर कुरा होला, मान्छे मऱ्यो सक्यो।
अहिले डाक्टरले के भन्छ तपाईँलाई?
अहिले डक्टरले भन्छ कि हाम्रो यहाँबाट केही पाउँदैन, तिमीहरू आफ्नो बच्चा लिएर जा, जहाँ लिएर जानु छ जा, मतलब छैन, यसरी भन्यो।
बच्चा घर चाहिँ कहाँ?
सर्लाही जिल्ला गुरैता नगरपालिका।
पछिल्लो पटक डाक्टर।
अब यसमा हेर्नुहोस् है, मन्जुरीनामामा हजुरको कहीँ पनि मन्जुरीनामा गर्दाखेरि 5 रुपियाँको सम्पत्ति होस्, चाहे 100 रुपियाँको होस्, चाहे मान्छेको ज्यान होस्, कहीँ पनि केरमेर गरेको हेर्नु भएको छ?
हजुर। हजुर। हजुर।
तर यहाँ हेर्नुहोस् है, मन्जुरीनामामा यस्तो हुन्छ हाम्रो हस्पिटलमा।
हजुर। हजुर।
ल यो मन्जुरीनामा हो, मन्जुरीनामामा यसरी हुन्छ, कुन किताबमा लेखिएको छ, कुन कानुनमा लेखिएको छ, यसको पनि मलाई सबुत चाहियो।
हजुर। हजुर। यो किन चेन्ज गर्यो जस्तो लाग्छ तपाईँलाई? यसरी किन केरमेर गर्यो?
मलाई होइन, यो उनीहरूले गल्ती जानी जानी गरेको हो,
गल्ती गरिसकेपछि सत लुकाउन यो गर्यो?
लुकाउनलाई गरेको हो,
गरेको रहेछ
ए
लुकाउनेलाई यस्तो गरे होला कि मलाई पनि त्यस्तो लाग्यो।
लुकाउनलाई गरेको सर। किन अब हामी त गल्ती गरिसक्यो,
थाहा नपाओस् भनेर।
हजुर। अनि त्यो
अब
उनीहरूभित्रका कानुनहरू
रिपोर्टमा टिपेस्ट लगाएको
कसरी हुन्छ
केही राखेको छैन रे, सबै फालिदिइसकेको छ।
कुरा नि गर्नुभयो, के हो त्यो?
हजुर?
त्यो चाहिँ थाहा नपाओस् भनेर
रिपोर्टमा टिपेस्ट लगाएको छ के भन्नुभयो?
टिपिएस लगाएको छ सर। यहाँ हेर्नु न, मन्जुरीनामामा हजुरको मान्छेको ज्यानको सवाल हो, यसरी हुन्छ सर।
त्यो ब्लडको
1 लेखेकोमा 20 गर्नु, 2.5 लेखेकोमा 3.5 लेख्नु, यसरी कहीँ हुन्छ मन्जुरीनामामा?
हजुर।
केरमेर कहीँ भएको देख्नुभएछ?
हजुर।
छैन। अनि किन भयो सर यो? हामीलाई यसको जवाब मात्र चाहियो।
हजुर।
हाम्रो बच्चा त गयो गयो, अरूको बच्चा पनि
ल हेर्नुहोस्, यस्तो हुन्छ हस्पिटलको काम।
ब्लड ग्रुपको केरकार गरेर हेर्नु,
नजाओस्।
ब्लड ग्रुप
ब्लड
ब्लड ग्रुपको मिस्टेक
मिस्टेक भयो,
मिस गरेर यो मिटाउनको लागि हेर्नुहोस् कस्तो कस्तो गरेको
गरेर टिपिएस लगाएको हो।
त्यही त
यहाँ।
त्यसै लगाएको छ।
सिधै देखिहाल्यो नि त त्यो
ल
पछि फेरिसकेपछि यस्तो बच्चा।
त।
तिनचोटि गरेछ, तिनटैमा हेर्नुहोस् यहाँ फेरि हेर्नुहोस्,
ल हेर्नुहोस्, हामी एउटा दुइटा होइन कि हामी पनि अलिअलि दिमाग लगाएको हो कि।
हेर्नुहोस् यहाँ पोजिटिभ
ल हेर्नुहोस्, अब कतिवटा सबुत चाहिन्छ?
ओ पोजिटिभ र ए
हामीलाई अरू कुरा होइन, हामीलाई डक्टरसँग पनि रिस्पी छैन, हाम्रो देशको हस्पिटल हो। हामीहरू यति मात्रै भन्न चाहन्छु कि राम्रोसँग हाम्रो क्षतिपूर्ति भएको छ, त्यसको हिसाब हुनु पर्यो, यसको अनुसन्धान हुनु पर्यो। अबदेखि हाम्रो देशमा कुनै हस्पिटलमा यस्तो घटना नघटोस्, यही चाहन्छु हामी।
हस्पिटलले तपाईँहरूलाई हिजै लैजा लैजा हामी केही गर्न सक्दैनौँ भनिरहेको छ, यदि त्यही भनेर तपाईँहरूलाई पेल्यो भने तपाईँहरू के गर्नुहुन्छ?
के गर्नुहुन्छ? हामी लाँदैन, बच्चा लाँदैन।
कहिलेसम्म?
अब उहाँ अब हस्पिटल बलियो हो, सरकारी हो, अब हामीले त थिचोमिचो गर्न सकिन्छ, तर यस्तै रहन्छ भने अब हामीहरू आफ्नो बाटो त अप्नाउनु पर्यो। आखिर हाम्रो छोराछोरी हो। अब आज हाम्रो देशमा यस्तो घटना घट्यो, भोलि हाम्रो अर्को कुनै हस्पिटलमा घट्छ। त्यसरी थिचोमिचो हुन्छ भने त हस्पिटलमा जानु डक्टर भगवान हो भनेर जानु भनेको त केही रहस्य रहेन नि सर।
11 गतेको अपरेसन छ, अब यस्तो यस्तो अपरेसन हुन सकेको छैन, अपरेसन भयो भनेर उहाँ बाले सुनाउनु भयो, उहाँले पनि सुनाउनु भयो। उहाँहरू अब कहिले 10 बजी कहिले राति खाना पकाउन आउनुहुन्थ्यो। त्यसबाट भनेको अब त्यस पछाडि कति अहिले कहिले चाहिँ होसमा आउँछ अरे त बच्चा भनेर मैले उहाँलाई कहिले कहिले सोध्ने गर्थेँ होइन। अनि त्यहाँदेखि खै बच्चा अब एक हप्ताको लागि चाहिँ होस आउन्जेल चाहिँ हामीले अब हेर्नु पनि पाएको छैन, अब त्यहाँनिर हामीले फेस टु फेस देखेको पनि छैन, अब एक हप्ता आउँछ भन्नुभयो होइन। तर आज हिजो त म पनि बाहिरै थिएँ होइन, तर मैले फेरि उहाँ अहिले भर्खर 10-11 बजीतिर आउनुभयो क्या, बच्चा त डेड भइसक्यो भाइ भनेर भन्नुभयो। बिरामी ल्याउँदाखेरि त अब एकदम फेस यहाँ हिँडिरहेको थियो, खाइरहेको थियो, यहाँबाट लगेपछि चाहिँ मैले देखेको छैन फेरि।